रुमालै दिए हराई जाला, फुल दिए ओइ लाउला, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। रुमालै दिए हराई जाला, फुल दिए ओइ लाउला, यही ज्यान तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी।
हेलो एन्ड welcome तिनैजनालाई।
Thank you.
Thank you very much.
धन्यवाद।
Okay, आज हामीहरू 30 मिलियन भ्युज पुगेको सक्सेस पार्टीमा छौँ। हाम्रो नाच फिरीरी सङ जुन युट्युबमा यति धेरै तहल्का मचायो कि I guess राष्ट्रिय दाइ भाउजू त हुन्छ नि, पहिला यति धेरै पपुलर हुनुहुन्थ्यो, झन् यति धेरै मन पराउने मान्छेहरू भयो कि। So how you feel?
I feel really nice होइन। अब अभियसली आफ्नो गीत त्यति हिट भइसकेपछि एकदमै गुड फिलिङ त भइहाल्छ। सो या रमाइलो भइरहेछ।
सिङ्गर तपाईँ चाहिँ महेश काफ्लेजी, तपाईँलाई लागेको थियो यति धेरै भ्युज पुग्ला?
हजुर।
जब त्यो I guess मैले कुनै इन्टरभ्यूमा पनि सुनेको छु, तपाईँले पहिला गीत सुनाउँछु भन्दाखेरि पनि नाइ नाइ नसुनाउनु भनेर भनेको पनि उहाँहरूले भन्नु पनि भएको थियो अरे। सो आज चाहिँ आएर यति 30 मिलियन भ्युज भनेको not a joke होइन, त्यति राम्रो भ्युज पुगेको छ। सो कस्तो लाग्छ?
त्यो नसुनाउनु भन्नुभएको होइन, हामी फर्स्टमा भेट्दाखेरिको रमाइलो कुरा हो त्यो चाहिँ होइन। अनि अब एक्सपेक्टेसनको कुरा गर्दाखेरि जस्तो G21 डिजिटलबाट गीत आउँदै थियो, निश्चल दाई स्वस्तिमा फिचर हुँदै हुनुहुन्थ्यो, त्यो भइसकेपछि एक किसिमको आशा हुन्छ नै। अनि अडियो सुन्दा पनि सुन्ने सर्कलमा चाहिँ राम्रै भनिराख्नु भएको थियो, आशा चाहिँ थियो। तर अब यो लेभलको सक्सेस होला भन्ने चाहिँ लागेको थिएन। तर यति थियो कि आफ्नो ठाउँबाट इमान्दार रूपले गरेको प्रयास चाहिँ भोलि कसैले सुन्दाखेरि ए राम्रोसँग गरेको रहेछ भन्दै हुन्थ्यो भनेरै गरे हो पहिला चाहिँ गीत। तर आज जसरी सफल भइराखेको छ त्यो चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले सोचेभन्दा माथिल्लो स्तरमा नै सफल भइराखेको छ।
हजुर, नाच फिरीरीको प्रड्युसरलाई सोध्न चाहेँ मैले, तपाईँले पैसा इन्भेस्ट गर्दाखेरि सोच्नुभएको थियो यति राम्रो फिडब्याक पाउला, यति राम्रो रिटर्न आउला भनेर?
होइन, यो प्रड्युसर भनेर चाहिँ कस्तो हुन्छ भने, फाइनेन्सर भनेर चाहिँ पैसा खर्च गर्ने हो। प्रड्युसर भनेर के भने एउटा प्रोजेक्टको परिकल्पना गर्नेलाई पनि प्रड्युसर भनिन्छ। सो यो परिकल्पना गरेर यसलाई यसरी गर्ने भनेर एउटा प्रोजेक्ट डिजाइन गरिदिएर अगाडि बढाउँदाखेरि चाहिँ यसले राम्रै गर्नुपर्छ भन्ने सोच हामीलाई थियो र फेज बाई फेज हामीले प्लान गर्दै गरेका थियौँ र रिजल्ट यो लेभलमा आउँछ जस्तो त लागेको थिएन, तर राम्रो चाहिँ हुन्छ भन्ने हिसाबले नै हामीले प्लानिङ गरेका थियौँ, स्ट्रक्चर बनाएको थियौँ, यो कसरी गर्ने भनेर एउटा भनौँ न डिजाइन गरेर अघि बढेका थियौँ। र प्रड्युसरको काम पनि त्यही हो बाई the way.
हजुर, सिङ्गरको आवाज त त्यति नै मिठो थियो गीतको लागि, तर त्यसमा थप गर्ने काम हाम्रो एक्टरहरूको हो चाहिँ लाग्छ कि नै तपाईँलाई?
अनि अफकोर्स लाग्छ नि, त्यो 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 नहुने एउटा राम्रो प्रोजेक्टको लागि राइट कास्टिङ भनेको के त? कास्टिङ भनेकै त्यही हो नि, कुन प्रोजेक्टमा को मान्छे सुहाउँछ, कसरी सुहाउँछ, ऊ मसँग नजिक हुन्छ भनेर मैले गरेको पनि होइन, उसलाई सुहाउने भएर गरे हो, या निश्चल नजिक भएर गरे पनि निश्चललाई सुहाउने भएर गरे हो। र यो एउटा गीतलाई कलाकारले साथ दिन्छ, भिडियो पनि भिडियोले गीतलाई सपोर्ट गर्छ, गीतले भिडियोलाई सपोर्ट गर्छ, त्यो सबै चिज मिल्नुपर्छ अनि मात्र राम्रो चिज बन्छ कि। गीत मात्र राम्रो भएर भिडियो ननिकालिकन पनि भएन, भिडियो राम्रो पनि गर्नु पऱ्यो, फेरि गीत नराम्रो भएर पनि भएन, सबै चिज मसला पुग्नु पऱ्यो क्या, टक्क लाएर नुन पनि चट्ट मिलेको हुनु पऱ्यो है, अनि परिकार मिठो बन्छ नि त।
सो यो गीतमा चाहिँ सबै चिज एकदम राम्रो कम्बाइन भएर एकदम राम्रो रिजल्ट निस्केको छ। त्यसको लागि त फेरि पनि कङ्ग्रेचुलेसन तपाईँहरूलाई। र तिनैजना यति राम्रो अलग अलग फिल्डमा हुनुहुन्छ, एउटा सिङ्गर हुनुहुन्छ, एउटा एक्ट्रेस हुनुहुन्छ र उहाँ चाहिँ सबै हुनुहुन्छ। सो आफ्नो कार्यव्यस्तता त
म एक्ट्रेस चाहिँ होइन ल।
एक्टर, सो आफ्नो व्यस्तता त छँदैछ। सो I guess स्वस्तिमाजीलाई त झन् धेरै टाइमको अभाव छ। अहिले 30 मिलियन पुगेकोमा चाहिँ आफ्नो फ्यानहरूलाई thank you चाहिँ भन्नैपर्छ I guess, होइन?
होइन, यस्तो अब thank you भनेर मैले भर्बली भन्नै पर्दैन होइन, जहिले पनि त्यो Thanks giving every minute every second भइ नै रहेको हुन्छ, because मेरो अडियन्सहरू फ्यान्स भन्दा नि I love to call them my audience. मेरो अडियन्सहरूले मन नपराइदिए नहेरिदिए त अभियसली होइन, यो 30 मिलियन भनेको 30 मिलियन भन्दा पनि भ्युजले खासै भ्युज काउन्ट गर्ने भन्दा पनि जति अप्रिसिएसन पाइरहेको छ गीतले त्यो अझ धेरै राम्रो कुरा हो होइन। पोजिटिभ रेस्पोन्स जुन प्रकारले गीतले पायो त्यो चाहिँ अझ हामी चाहिँ त्यो कुरालाई चाहिँ अझ इम्पोर्टेन्स दिन्छौँ rather than views. 30 million 35 million भनेको चाहिँ अब त्यो पनि अभियसली it counts, तर त्योभन्दा बेसी चाहिँ अप्रिसिएसन होइन। त्यसको लागि thank you very much मेरो सबै अडियन्सहरूलाई, हाम्रो अडियन्सहरूलाई thank you very much.
So हजुरको फ्यानको कुरा गर्ने हो भने जब कुटुमा कुटु आएको थियो, आउट अफ कन्ट्री, नेपाल बाहिरको हामीहरूको कुन कुन कन्ट्रीको कति धेरै फ्यानहरूले तपाईँलाई चिन्नुभयो, तपाईँलाई कति धेरै अप्रिसिएट गर्नुभएको थियो, माया गर्नुभएको थियो, र यस्तै नाच फिरीरी आउँदाखेरि आउट अफ कन्ट्रीको फ्यानहरू, नेपाल बाहिर नेपाली बाहेक अरू कुनै फ्यानहरूको मेसेजहरू त्यस्तो कुनै याद छ तपाईँलाई?
गर्नुहुन्छ इन्डिया, बङ्गलादेश अनि श्रीलङ्का, पाकिस्तानहरूबाट मेसेज गर्नुहुन्छ। त्यो चाहिँ अब त्यो अडियन्सहरू चाहिँ हुन्छ कुटुमा कुटुदेखि अझ फलो गर्ने अडियन्सहरू हुनुहुन्छ होइन। निश्चल म कुटुमा कुटुमा पनि भएको भएर उहाँहरू हामी दुईजनालाई फलो गर्ने भएको भएर पनि, अनि पछि अब आशिष दाइहरू पनि हुनुहुन्छ होइन गीतमा, अनि त्यो एउटै टिम भएको भएर पनि त्यही फलोवर्सहरूले पनि अझ त्यो गीत पनि हेरिदिनु भएको छ। त्यो बाहेक अरू नयाँ फलोवर्सहरू बाहिर हुन्छ नि, इन्टरनेसनल फलोवर्सहरू पनि हुनुहुन्छ, अनि रियाक्ट पनि गर्नुभएको छ I think त्यो गीतहरू पनि, हजुर रियाक्सन भिडियोहरू पनि आएको छ युट्युबमा।
हजुर, रियाक्सन भिडियोहरू धेरै आएको थियो।
सो गरिराख्नु भएको छ। सो या थ्याङ्कफुल हामी उहाँहरूलाई पनि।
हजुर, हाम्रो सिङ्गरलाई सोध्न चाहेँ मैले, नेक्स्ट प्रोजेक्ट पनि उहाँहरूसँग गर्ने केही प्लान छ कि प्रिपेयर भइसक्यो कि के छ?
हामी अहिले दोस्रो प्रोजेक्टको लागि तयारीमा छौँ, कामहरू गरिराखेको छौँ। G21 डिजिटलबाटै हाम्रो नाच फिरीरीको टिमको चाहिँ अर्को पनि गीत आउँदैछ, हामी त्यसको चाहिँ अहिले तयारीमा व्यस्त छौँ, कामहरू भइरहेको छ।
मैले स्वस्तिमाजीलाई सोध्न चाहेँ फर्स्ट क्वेसन, गीतमा त हामीले निश्चल र तपाईँलाई जोडीको रूपमा देख्यौँ होइन, अब फिल्ममा चाहिँ तपाईँहरू दुईजनालाई जोडीको रूपमा देख्ने चान्स कतिको छ?
अब let's see के हुन्छ, कुराहरू भइरहेछ, बट स्टिल अब फिक्सै भइसकेको छैन के हो भनेर होइन। होपफुली
महेशजी, हजुरले यो गीत रेकर्ड गर्दाखेरि यो गीत यत्तिको हिट हुन्छ भनेर सोच्नु भएको थियो?
हजुर, थिएन। मैले मेरो ठाउँबाट चाहिँ एउटा राम्रो काम गरौँ भन्ने मात्र प्रयास थियो। मैले एउटा लामो समय पछाडि फेरि गीत सङ्गीतमा आउँदै थिएँ। त्यो भएपछि कोही अडियन्सले सुन्दा अथवा सङ्गीत बुझेको मान्छेले सुन्दाखेरि चाहिँ गीत चाहिँ राम्रो प्रयास गरेको रहेछ, यो मान्छेले चाहिँ इमान्दार भएर काम गरेको रहेछ भनिदिए हुन्थ्यो भन्ने हिसाबले नै काम सुरु गरेको थिएँ। तर पछि जस्तो संयोग यो गीतमा जसरी यो गीतले प्लेटफर्म पायो, मेरो त्यो एक्सपेक्टेसन चाहिँ थिएन त्यो बेलामा यो लेभलको सफलताको चाहिँ।
दर्शकहरूले यहाँलाई यति माया दिनुभयो, गीतमा पनि धेरै पोजिटिभ कमेन्ट नै देखिन्छ, त्यो कमेन्ट देख्दा चाहिँ आफूलाई कस्तो फिल हुन्छ?
हजुर हजुर। सबैभन्दा पहिले त आफूले जस्तो त्यो मेरो कम्पोजिसन लिरिक्स थियो, कुनै बेला म त्यसको श्रोता दर्शक चाहिँ म आफू मात्रै थिएँ। अहिले 3 करोड माझ त्यो गीत पुग्दाखेरि नै सबैभन्दा धेरै खुसी लाग्छ। त्यस पछाडि अब राम्रो शब्दहरू तारिफहरू पाउँदा त झनै अब हरेकलाई खुसी लागि नै हाल्छ। प्लस जिम्मेवारी बोध हुन्छ कि मैले यो माया, यो सम्मान अथवा यसलाई चाहिँ क्यारी गरेर जान सक्नुपर्छ, भोलि पनि यस्तै कामहरू गर्न सक्नुपर्छ भनेर एकदम त्यसले चाहिँ मलाई जिम्मेवारी बोध पनि गराइराखेको हुन्छ।
तपाईँको पहिलो गीत सौतेनी आमा पनि एकदमै चर्चामा आयो, अलिकति गाएर हामी दर्शकहरूलाई सुनाइदिनुहोस्।
हजुर हजुर हजुर। हस्, यो चाहिँ आज एकदम अगाडि म 10 वर्षको हुँदाखेरिको गीत हो होइन। सौतिनी भाइ दुध र भात खाने, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा।
देखिरहेको छु।
Thank you.
तपाईँको भोइस पनि तपाईँ जस्तो एकदमै राम्रो छ।
हस्, thank you so much, धन्यवाद।
अब फर्दर प्लान्स चाहिँ के छ तपाईँको?
फर्दर प्लान चाहिँ अब G21 डिजिटलबाट अर्को नाच फिरीरी पछिको सहकार्यको हामी मैले भनिहालेँ तयारी गरिरहेछौँ, काम गरिरहेको छौँ। प्लस अब यही हो, म्युजिक नै सिक्ने, अझै राम्रो कामहरू गर्न खोज्ने। अब हरेकको राम्रै परिणाम आउला नआउला, तर आफ्नो ठाउँबाट चाहिँ इमान्दार भएर अगाडि बढ्ने प्रयास हुन्छ।
अनि तपाईँलाई मेलिनाजीसँग काम गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
हजुर, उहाँको गीत धेरै नै सुनिराखेको थिएँ, उहाँसँग प्रत्यक्ष भेट गर्ने अवसर पाएको थिएन। अब त्यस्तो पपुलर त्यति मिठो गाउने गायिकालाई चाहिँ आफ्नो सङ्गीतमा, जस्तो त्यो हरेक सङ्गीतकारको सपनै हुन्छ होला एउटा राम्रो गाउने मान्छेलाई चाहिँ आफ्नो सङ्गीतमा काम गरौँ भनेर, मैले चाहिँ टेक उहाँको लिइरहँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो। उहाँलाई गाउनलाई मैले मेरो आफ्नो कम्पोजिसन गाउन लाउन पाउँदाखेरि चाहिँ म एकदम खुसीको अनुभव।